नमस्कार है। भ्रम, मान्छेको भ्रम है। मान्छेको यो टाइटल त हेर्नुभयो होला हैन, टाइटलै हेर्दा थाहा हुन्छ मान्छेको घमण्ड। यति ठुलो भाग्य दिँदाखेरि भगवानले भाग्य दिने, भगवानले हेर्नुहोस् है, भाग्य दिने भगवानले भाग्य चार प्रकारले दिइन्छ। पूर्व जन्ममा गरेको कर्मको फलअनुसार कस्तो रूप, कस्तो रूप है, थुत्नु कस्तो, कस्तो परिवारमा जन्मिदिने, कतिको धनी पनि परिवारमा, कस्तो रङको, रङले पनि ठुलो भूमिका हुन्छ। किनकि कालो भएर जन्मने राम्रो देखिन्न, अफ्रिकामा जन्मेको त कालो राम्रै हुन्न, कसैले पनि मनै पराउन्न सितिमिति है। यही नेपालको पनि कालो राम्रो हुन्न, सेतो नराम्रो थुत्नु भएको पनि सेतो राम्रो हुन्छ, दारा यसरी पलाएको पनि सेतो देख्यो भने सेती कति राम्री आहा भने जस्तो हुन्छ है। सेतो भनेको सेतो हुन्छ त्यो है, सेतो। अनि त्यसपछि कस्तो रङ कस्तो ऊ है, अनि बुद्धि कस्तो, त्यो चार प्रकारले दिएको हुन्छ है भाग्य। अनि भाग्य म मुकेश पौडेल यहाँबाट ज्ञान बाँडिछु, विश्वयुद्ध हालिछु, मेरो भ्रमहरू भनिदिन्छु है। मेरा भ्रम होइन कि मान्छेका यतिसम्मका भ्रम, यतिसम्म घमण्ड, यो तपाईँ अनुभव गर्न जरुरी छ के। भाग्य दिनलाई अस्वीकार गरेको है। मेरो मामाको छोरो अर्जुन अमृत प्रसाद पोखरेल भन्ने कान्छो मामाको छोरो है, बुद्धि छ के, कुसुमाको एउटा बुद्धिजीवी अन्तर्गत पर्छ। किन कसरी भने तर्क वितर्कका कुराहरू गर्नु, उसको तर्कले अरूको मान्छेको भन्दा तर्कसङ्गत व्यक्ति है, कविता लेख्छ, भीषण भीषण भाषण गर्छ यताउता, एउटा तर्कशक्ति व्यक्ति हो है। अरूले 20,000को 25,000को तलब खान्छन्, उसलाई चाहिँ कर्मचारी भनेर अर्को ब्याङ्कमा खाएको तर्क ऊ गरेर त्यहाँ 50,000को तलब खाने व्यक्ति हो है। एउटा सामान्य व्यक्तिले अहिले 30-35 हजार खाने, उसलाई चाहिँ 50,000को तर्क व्यक्ति ल्याएको छ है। अनि गरेको छ के, राजनीति हेरेर हिँडेको छ, राजनीतिमा है हिँडेको छ। अनि मैले यताबाट पुरा रूपमा भनेको छ है, भनेपछि यताबाट भगवान्लाई माया गर्न जन्मेको धर्म, हाम्रो धर्म भनेको बुद्धिजीवी हो, व्यक्ति बुद्धिजीवी छ, हाम्रो यो सृष्टि किन गरिएको भनेर भनिछु। म मामाको छोरो, फुपूको छोरो हुँ है, फुपूको छोरोले हेर्ने उसलाई फुर्सद छ, राजनीति हेर्ने फुर्सद छ, नेताको भाषण हेर्ने छ, नेताले भनेको आश्वासन हो है, आश्वासन हो, आश्वासन हो, आश्वासन हो, आश्वासन हुन नि सक्छ नहुन नि सक्छ। त्यसमाथि झन् नेतो, नेतो भनेको भ्रष्ट हो, भ्रष्ट भनेको चोर हो, चोर हो ठग हो, त्यो जसलाई पनि थाहा छ। प्रचण्ड भनेको हत्यारा हो, हत्यारा भनेको पाप हो, त्यो जसलाई पनि थाहा छ। अस्ति भर्खर पैसा लुकाएको थाहा छ, घरमा आगो लागि भएको थाहा छ, ब्रेन वास गरेको भन्ने थाहा छ है। थाहा हुँदा भने जय जिन्दाबाद छ त्यही है। त्यसले उसले भाइले कमसेकम उसलातिर नहिँड्ला, प्रचण्डको भक्ति नगर्ला ठिकै छ है, अथवा एमालेको भक्ति नगर्ला, तर जे जति पनि भ्रम हो, कतिसम्मको भ्रम है। उसले सही हाल्छु भनेर भन्छ, मैले हालेको प्रमाण, ए भाइ प्रमाण हाल्छु है, मैले प्रमाण ठुलो भने उसको बुद्धिले के पढिन्छ, साइन्स पढेको, साइन्स पढेको, म्याथ पनि पढेको, म्याथमा यसरी यसरी प्रमाणित हुन्छ, प्रमाणित भनेको ठुलो भन्ने उसलाई थाहा छ मनमा है, थाहा पनि छ, तर अस्वीकार, घमण्डले अस्वीकार, अहंकारले है। अनि म्याथ पढिन्छ, म्याथ पनि पढेको, अनि हिसाबै हिसाब गर्ने हो, फेरि ब्याङ्कमा काम गर्छ, ब्याङ्कमा काम गर्दा हिसाबै हिसाब, हिसाब भनेको त्यति ठुलो हुन्छ, त्यो पनि थाहा छ है। त्यो पनि थाहा भइसक्यो, मैले प्रमाण हाल्छु है भाइ, त्यहाँ प्रमाण हेर भनेको पहिला विश्वयुद्ध होस्, तैँले भनेको मान्छे पहिला होस्, भएपछि विश्वयुद्ध भएपछि अब 1.5 महिना छ के अरे, एकै महिना छ, पहिला विश्वयुद्ध होस् अनि तैँले भनेको बल्ल बताउँछु भनेर हिँड्छ। समस्या नै यस्तो छ कि अचानक झ्याप खोला ल्याएर बगाए जस्तै मान्छे मर्ने हो, एक महिनामा 1 करोड मान्छे नेपालमा मर्ने हो, दुईमा एकमा ए होइन 15 दिनमा 1 करोड मर्ने हो, एक महिनामा 2 करोड मर्ने हो, आधी जनसङ्ख्या पृथ्वी खतम, त्यस्तो हो, आधी जनसङ्ख्या घरको मर्ने हो है भनेर त्यो प्रमाण हाल्छु। नपताउने नहेर, फुर्सद छैन होइन, फेरि फुर्सदै फुर्सद छ, ब्याङ्कमा पनि त्यही इन्टरनेट चलाएर बस्न मिल्छ, उता पनि मिल्छ, प्रमाण हेर्न त्यति प्रमाण हेर्न यसो हेरे हुन्छ क्या, यसो हेरे हुन्छ, फुर्सदै छैन, ठिकै छ है। यति ठुलो भाग्य दिएर भगवान्ले एकचोटि यहाँ अहिले मैले कमसेकम मोक्ष प्राप्ति गर्ने त्यो तरिका सिकाइदिन्थेँ, मसँग पछि लाएर हिँड्ने मोक्ष प्राप्ति गरेर उहाँ स्वर्ग गएर कहिल्यै नपर्ने जीवन पाइन्थ्यो। यसै पनि मेरो मामाको छोरो भएपछि पक्कै नजिक हुन्थ्यो, मेरो नजिक भएर त्यत्रो भाग्यलाई स्वीकार नगरेर नर्क गएर, अब नर्क गएर त्यो नर्क जान्छ भने मलाई थाहा छ, त्यसले पताउन्न म त कहाँ नर्क जान्छु र स्वर्गै गएछु आफै भनेर हिँडिन्छ है। एनिवे ठिक छ, केही छैन, राम्रै छ। मान्छेको यस्तो यस्तो भ्रम हुन्छ कि पढे लेखेको मान्छेले समेत त्यस्तो अहंकार, त्यत्रो घमण्ड, त्यत्रो अस्वीकार, पहिला घटना घटोस् अनि त्यसपछि बल्ल मैले स्वीकार गरेँ। तपाईँहरू जो जसले भिडियो हेर्नुभएको छैन, तपाईँहरू त मेरो सङ्गतमै आउनुभएको छैन, फेसबुकमा लिङ्कमै हुनुभएको छैन, त्यो छुट्टै कुरो। तर लिङ्कमा भइसकेको मान्छेले र त्यो भइसकेको मान्छे र मैले भनिसकेको छु, ए भाइ प्रमाण हो है, प्रमाण ठुलो हुन्छ भनेर सम्झाइसकेपछि हिसाब पढेको मान्छे, साइन्स पढेको मान्छे, म्याथ पढेको मान्छे, ब्याङ्कमा काम गर्ने मान्छे, तर्क सङ्गत मान्छे, ब्याचलर पढेको मान्छे, त्यहीसँग पढेको मान्छे, मामाको छोरो मान्छे, बुद्धिजीवी मान्छे, त्यस्तो मान्छेले समेत यत्रो अहंकार यस्तो घमण्ड गरिदिएपछि हेर्नु त कस्तो हुन्छ, संसारको गति कस्तो भइरहेछ। ठिक छ, एनिवे भ्रम होइन यो, पहिला घटना घटोस्। अहिले है घटना घटेकै छ, अमेरिकामा डोनाल्ड ट्रम्पले भीषण अत्याचार गरिछ है, इरानले अमेरिका ठोक्ने विश्वयुद्ध हो भनेर 3I एटलासको एकचोटि हेऱ्यो भने त्यो प्रमाणित हुन्छ। म को भनेर हाल्न 18वटा प्रमाण हाल्नुपर्छ, 18वटा प्रमाण त्यहीँ छ विश्वयुद्धका, त्यसै हचुवाको आधारमा विश्वयुद्ध होला होला जस्तो छ हुन्छ भन्ने होइन। प्रमाण भनेको प्रमाण हो, प्रमाणसँग सबै हार्न पर्छ है। प्रमाणले न्यायाधीशले प्रमाण हेर्ने हो, पुलिसले प्रमाण हेर्ने हो, सबैले प्रमाण हेर्ने हो, प्रमाणका आधारमा हुने हो। प्रमाण हाल्दाखेरि प्रमाणलाई अस्वीकार गर्ने ठिक छ, केही भएन है, अस्वीकार गरेर नर्कतिर जाऊ, केही भएन, होइन होइन मैले पताउन्न तेरो गफै हो, किनकि तेरो थुत्नु यस्तो छ, पहिला पैसाको बिटो ल्याएर देखाइ अनि बल्ल तैँले भनेको मान्छु, किनकि तँ चिच्चाइछस्, ज्ञान भनेको शान्त नमस्ते सन्चै हुनुहुन्छ भन्ने हो भनेर बुझ, त्यही बुझ, ठिक छ, केही छैन है।
ठिक छ। ज्ञान भनेको कस्तो हो भने ज्ञान भनेको ज्ञान यतिसम्म हुन्छ कि ज्ञान भनेको है भगवान कल्कीले गर्दन छिनाल्ने पनि ज्ञान हो, बुझ्यौ नि है। भगवान श्रीकृष्णले कंसलाई मार्ने पनि ज्ञान हो है। भगवान रामले रावणलाई आएर मार्ने पनि ज्ञान हो। भगवान विष्णु नरसिंह अवतार बनाएर मार्ने पनि ज्ञान हो है। ज्ञान भनेको के रहेछ त नि? त्यसो भए मार्ने ज्ञान हो त। त्यसो भए तिमीहरूको बुद्धि अनुसार त नमस्ते गर्ने, मिठो बोल्ने, शान्त हुने त्यो हो ज्ञान। मान्छे हत्या गर्ने त ज्ञान होइन, अर्कालाई मार्ने त ज्ञान होइन, अर्कालाई मार्ने त नराम्रो भन्ने त होला त्यसो भए त। अनि भनेपछि मान्छे त्यहाँ नरसिंह अवतार आएर मारेको ज्ञान होइन, ज्ञानले मारेको है। यो पापी हो भने त्यो त ज्ञानले देखिने हो, त्यो त हो। तर तिमीहरूलाई चाहिँ के ज्ञान भने भगवान कल्की आएर गर्दन छिनाल्ने पनि ज्ञान हो है। बुझ राम्रोसँग, ज्ञान भनेको कस्तो हुन्छ? ज्ञान भनेको नमस्ते गर्ने, चुप्प लाएर बस्ने मात्र ज्ञान भन्ने हुन्न। समय आएपछि रूप देखाउने ज्ञान हुन्छ, बुझ्यो कि बुझेनौ? समय आएपछि जे समय जस्तो तिमीले आफैले गर्दैनौ, तिम्रा छोरालाई बाले तिमीले तिम्रा बाउले तिमी छोरो हुँदाखेरि तिमीले भनेको नभन्दा बाउले झपारेका होइनन् र तिमीलाई मैले अहिले गरेको के झपारेकै त हुने तिमीहरूलाई होइन। यही गर्जन मैले गर्दाखेरि गर्जन नलाउने तिमीलाई। अहिले रवि लामिछानेले जिन्दाबाद भन सबैले भन, आहा कस्तो ज्ञानी, आहा देशको विकास गरेरै छोड्छु, भ्रष्टाचारलाई कारवाही गर्छु। रवि लामिछानेले भ्रष्टाचारलाई कारवाही गर्छ भने के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? तर मैले ल्याएको प्रमाणले त प्रमाणले यति गते विश्वयुद्ध हुन्छ भन्ने ग्यारेन्टी छ है। प्रमाणले देखाएको कुरा हो। रवि लामिछानेले भनेको के ग्यारेन्टी छ? प्रचण्डले देश बनाउँछु भन्ने के ग्यारेन्टी छ? 21 गते चुनाव हुन्छ भन्ने के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? कहीँ लेखेको छ कतैतिर 21 गते मान्छेले तोकेको छ, प्रधानमन्त्रीले तोकेको छ, बनाउने प्रयत्न गरेको छ, हुन्छ भन्ने के ग्यारेन्टी छ? तिमी 5 मिनटमा मर्छौ भन्ने के ग्यारेन्टी छ? तिमी 5 मिनटपछि के गर्छौ ग्यारेन्टी छ? केही ग्यारेन्टी छैन। तर प्रमाणले त 5 मिनटपछि तिमीले हग्छौ भन्नु भने त त्यो प्रमाणले देखाएको रहेछ कतै भविष्यवाणीमा, फलानु तिमी फलानु फलानु नामको व्यक्ति 5 मिनटपछि हग्छ यसले भन्यो भने हगेकै हुन्छ। त्यसले त देखेर भविष्यमा घटना घटो, अनि त्यसले इतिहासमा देखो, अनि देखेपछि लेखो, अनि लेखेपछि त्यो घटना घट्नै रहेछ भनेर प्रमाण भनेको त्यस्तो हुन्छ। एनिवे ठिक छ, त्यही नपताउ, केही भएन, राम्रै भयो। यसरी मान्छेहरू भ्रमित हुन्छन्। आफ्नालाई यति ठुलो भाग्य दिँदाखेरि है त्यो मान्छे स्वर्ग मात्र जाने होइन, मोक्ष प्राप्ति गरेर आनन्द लिने मान्छे अब नर्क गएर लाखौँ वर्षसम्म त्यहाँ जाकेर आएपछि कताबाट कहाँ कताबाट कहाँ कस्तो सिक्को हेलाएर कहाँ पुग्छ, कति पीडा है। हामी आत्मा हो, हामी त आत्मा हो, आत्माले त अनुभव गर्ने हो। अर्को शरीर हालो पीडाको शरीर अनुभव पीडा हुने हो, शरीर राम्रो हालो देवताको शरीर हालो आनन्द आउने हो है। हामी त आत्मा हो, आत्मालाई भगवान्ले जता दिनुहुन्छ त्यहाँ बुद्धि दिनुभएछ, विवेक दिनुभएछ, सोच्ने चेतना दिनुभएछ। त्यति साह्रै बुद्धि भएको मान्छेको त्यस्तो मती आउने। पहिला घटना घट्यो अनि घटना घट्यो छैन, अमेरिकाले इरानलाई हान्ला हान्ला जस्तो गरिछ, हान्ला हान्ला जस्तो गरिछ, त्यो घटना होइन। फेसबुकमा हालेको हालै छ, आएको आइछ, अमेरिकालाई हान्ला हान्ला जस्तो छ, संसारमा त्राई त्राई मचिएको छ। इन्डियामा निपा भाइरस आएर कोरोना भाइरसभन्दा 10 गुणा ज्यादा खतरा निपा भाइरस आयो भनेर बोर्डरमा आयो भनेर भनेको भनेछ। पहिला अलिअलि होला होला जस्तो त हुन पर्यो भनेर भन्छ है, है होला होइन अचानक आउँछ है त्यो भनेर भनेको छ, अचानक आउँछ भनेर भनेको छ। अनि अचानक पनि भनेको छु। अनि पहिला होला होला जस्तो त हुन पर्यो भने होला होला जस्तो छैन र निपा भाइरस आइछ, अब होला होला जस्तो छ। अस्ति नै कोरोना भाइरसले सब देशलाई त्राई त्राई बनाएको, त्योभन्दा 10 गुणा ठुलो अरे भनेपछि झन् त्राई त्राई यसै पनि हुने भयो। अनि मेरो ठ्याक्क तपस्या सकिन्छ, अनि रक्तचन्द्र आउँछ, अनि चुनाव छ त्यही बेला, अनि मैले प्रमाण बाहिर ल्याइदिन्छु, अनि के हुन्छ त्यहाँ यसै थाहा हुने कुरा हो। 3 I atlas एकचोटि हेरो कसैले पनि थाहा हुने। एनिवे ठिक छ ल, नमस्ते सबै।